विक्रम सम्वत 1984 पौष 24 गते गद्दीसीन श्री 3 महाराज चन्द्र शमशेरका पनाति भरत शमशेरले 90 वर्ष अघि सिंहदरबारमा पहिलो पटक आँखा खोल्दा राजप्रसाद उत्सवमय बनेको थियो। चन्द्र शमशेरका नाति बबर शमशेरका छोरा मृगेन्द्र शमशेरकी पहिलो छोरीपछि जन्मिएका थिए भरत। शासक परिवारमा जन्मिएका उनी कुलीनतन्त्र र शासक विरुद्ध सधैँ जाइ लागे। हिन्दू कुलमा जन्मेका भरत धर्म निन्दक नै थिए। 2015 सालको पहिलो संसदीय निर्वाचनमा धादिङबाट निर्वाचित भरत प्रमुख प्रतिपक्ष गोर्खा परिषदको सङ्घीय दलको नेता भए। 2015 सालको निर्वाचन काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला र भरत दुवैका निमित्त टर्निङ पोइन्ट थियो। संसदीय अभ्यासकै दौरान बीपी र भरत बीचको अविश्वास हट्दै थियो। बीपी सार्वजनिक कार्यक्रमहरूमा विपक्षी दलका नेताको उपस्थिति खोज्थे। संसदीय मामिलाहरूमा विपक्षीहरूसँग सल्लाह लिन्थे। बीपी अपदस्थ भएपछि राजालाई रिझाएर भरतले त्यो स्थान लिन पनि सक्थे, तर उनी प्रजातन्त्रकै पक्षमा उभिए। राजा महेन्द्र चीन र मङ्गोलियाको भ्रमणमा गएका बेला 3 असोज 2018मा भरत प्रजातन्त्र र संसदीय व्यवस्थाको पुनर्स्थापना तथा राजनैतिक अधिकारका लागि राजाका विरुद्ध सङ्घर्ष गर्ने उद्देश्य लिएर भारततर्फ गए र 14 पुस 2018मा प्रवासबाटै गोर्खा परिषद नेपाली काङ्ग्रेसमा विलय भएको घोषणा गरे। प्रवासमा रहँदा नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्षलाई नैतिक र आर्थिक रूपले सघाएका भरत शमशेर 2036को जनमत सङ्ग्रह घोषणापछि नेपाल फर्किएको बताइएको छ। त्यसयता काठमाडौँ र कोलकाता ओहोर दोहोर गरिरहने उनी 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि राजनीतिमा केही सक्रिय देखिएका थिए, तर त्यसको एक आध वर्षमै सधैँका लागि कोलकाता फर्किए। विश्वेश्वर प्रसाद कोइरालाका अनन्य अनुयायी तथा आजन्म विद्रोही भरतशमशेर राणाको 91 वर्षको उमेरमा 2075 साउन 25 गते कोलकातामा दुखद निधन भएको छ। उहाँको निधनमा शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भन्दै नेपाली काङ्ग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। श्रद्धाञ्जली सभामा बोल्ने वक्ताहरूले भरत शमशेरलाई यसरी सम्झेका छन्।
अब भरत शमशेर मभन्दा 5-6 महिना कान्छो। हामीहरू were very close friends. बम्बईमा सँगै पढाइ हिँडेँ र पढाइको बेलादेखि नै गहिरो मित्रताको साथसाथै उहाँको चाहिँ नि त्यो परम्परालाई नमान्ने र विभेदलाई चाहिँ नि नरुचाउने त्यस्तो प्रवृत्ति उहाँको थियो। र एमएको जाँच दिइसकेपछि म चाहिँ नि कलकत्ता आएर 5 सालमा राष्ट्रिय प्रजातन्त्र कङ्ग्रेसको मेम्बर भएँ। अब उहाँ बबर शमशेरको नाति, म जस्तो पोलिटिक्समा लाग्नु मिलेन। तर 7 साल नजिकै आएपछि चाहिँ नि नेपालमा जो भित्रभित्र जो अलिकति राजनीतिक चहल पहल थियो त्यसमा he was very much involved. र 7 सालपछि त उहाँको गोर्खा दलको लिडर भयो भरत शमशेर, अनि म चाहिँ नि सिभिल सर्भिसमा लागेँ। त्यही पनि हाम्रो मित्रता सधैँभरि नै कायम रह्यो। अब एज ए पोलिटिकल लिडर उहाँको कन्ट्रिब्युसनको बारेमा त नेपाली कङ्ग्रेसका नेताहरूले बोल्नुहुने नै छ। बाबुरामजीले पनि उहाँको किताब पढेर उहाँको मैले सुने भनेर भन्नुभयो, मैले सुने, उहाँले बोल्नुहुनेछ। तर म चाहिँ नि भरत शमशेरको बारेमा एज ए पर्सन, एज ए व्यक्तिको बारेमा म के बोल्न चाहन्छु, उहाँ चाहिँ नि कस्तो थियो भने त्यो बेलाको उहाँ जुन किसिमले उहाँ हुर्किनु भयो त्यस बेलामा चाहिँ नि चलन के थियो भने you spare the rod and spoil the child भने जस्तो, बाबुआमाले अभिभावकहरूले चाहिँ नि केटाकेटीहरूलाई कज्याएरै राख्ने, फ्रिडम नदिने जस्तो त्यो बेलादेखि नै उहाँलाई त्यो चाहिँ नि परम्पराको चाहिँ नि एगेन्स्टमा चाहिँ विद्रोह गर्ने उहाँको स्वभाव थियो र त्यो चाहिँ नि ट्रेट उहाँको सधैँभरि नै कायम रह्यो। र पछि पछिमा पनि उहाँले चाहिँ नि त्यो जिम्मावारको विरुद्धमा, जमिनदारको विरुद्धमा, दलितको फेभरमा, समाजवादको फेभरमा उहाँले सधैँभरि आवाजै उठाइरहनुभयो। र यो पोलिटिक्समा चाहिँ नि उहाँले पछिबाट गोर्खा दलको चाहिँ नि लिडर भएर पार्लियामेन्टमा पनि काम गर्नुभयो, अपोजिसनको चाहिँ लिडर पनि बन्नुभयो। त्यो उहाँको चाहिँ नि त्यो छँदैछ। पछिबाट गएर चाहिँ नि राजालाई चाहिँ नि सपोर्ट गर्छु भनेर कलकत्ता गएर उहाँले चाहिँ नि फेरि प्रजातन्त्र लोकतन्त्रको लागि क्रान्तिमा चाहिँ धेरै मद्दत गर्नुभयो। त्यो उहाँको then साह्रै नै ठुलो छ। अनि पछिबाट फर्केर 46 सालपछि आइसकेपछि मैले उहाँलाई चाहिँ नि अब यत्रो विधि सफलता आन्दोलन लोकतन्त्रको यत्रो विधि सफलता भएपछि केही न केही त गर्नु पर्यो, केही न केही पद धारणा गर्नु पर्यो भन्दाखेरि मलाई बडा चाहिँ नि एउटा श्रद्धा लाग्यो के भने होइन, अब हामीहरू बुढो भइसक्यौँ, उमेर भइसक्यो, अब म कुनै पद पनि लिन चाहन्न भनेर he completely उसले बडा व्यवहारिक चाहिँ एउटा चरित्र देखाउनु भयो। र खास गरेर पछिबाट उहाँलाई वितृष्णा के भयो भनेदेखि कङ्ग्रेसको पार्टीको चाहिँ जुन किसिमले सञ्चालन हुन्थ्यो त्यसमा चाहिँ नि कुनै म्यानेजेरियल कुनै एउटा मुभ्सहरू केही पनि भएन कि एउटा भिडतन्त्र जस्तै मात्रै हो, कुनै एउटा पार्टीलाई सञ्चालन गर्ने किसिमको एफिसियन्ट एउटा चुस्त कुनै किसिमको जस्तो भएन भनेर उहाँ चाहिँ अनि पोलिटिक्सबाट छोडेर कलकत्तामा गएर बस्यो। तर एज ए व्यक्ति चाहिँ नि उहाँ चाहिँ नि बडा तीक्ष्ण बुद्धिको व्यक्ति हुनुहुन्थ्यो। He excelled in everything. He excelled in अब तास खेल्दाखेरि पप्पु म्यानेज होइन कि cerebral game of card, bridge खेल्दाखेरि पनि टप, चेस खेल्दाखेरि पनि टप, त्रिपासा खेल्दाखेरि पनि राम्रो खेल्ने र खाना पकाउँदाखेरि पनि राम्रो, सिनेमा बनाउँदाखेरि पनि राम्रो, सीमाबद्ध जस्तो उहाँले चाहिँ एउटा फिल्म चाहिँ अवार्ड पाएको बनाउनु भयो। As a man, as a talented man, तीक्ष्ण बुद्धि भएको ट्यालेन्टेड व्यक्ति हुनुहुन्थ्यो र जहिले पनि दलितहरूको पक्षमा विभेदको अन्त्यको लागि सधैँभरि उहाँले काम गर्नुभयो र आज साथसाथै उहाँ फेरि व्यवहारिक पनि हुनुभएको थियो। At the end of his life चाहिँ he had mellowed र शान्तिसँग बस्नुभयो र फ्रेन्डहरूसँग मात्रै कुरा गर्ने, तर नेपालमा चाहिँ गतिविधिहरू, पोलिटिकल गतिविधिपट्टि सधैँभरि चासो राख्ने र सधैँभरि प्रोग्रेसिभ थिङ्किङ भएको लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो। यस्तो व्यक्ति डेथ हुँदाखेरिमा मलाई के लागेको थियो भने एउटा अर्को त्यस्तै व्यक्ति नेपाली कङ्ग्रेसको नेता सुवर्ण शमशेरसँग म बहुतै आभारी छु। उहाँले नै मलाई अध्यक्षमा नियुक्त गर्नुभएको। तर उहाँको स्वर्गारोहण हुँदाखेरिमा त्यस्तो केही भएन र मैले एउटा चाहिँ कार्यक्रम के भनेको थिएँ भने Suvarna Shamsher passed away unwailed, unhonoured and unsung भनेको थिएँ। त्यस्तो भएन आज भरत शमशेर। यहाँ सबै जेजना आएर ऊ शोक सभा अटेन्ड गरिदिनु भयो। म बहुतै खुसी छु। धन्यवाद।
हाम्रो भरत शमशेर मेरो नेता मात्र परेनन्, जेठो दाइ परे। हामी सातजना दाजुभाइ थियौँ। सातजना दाजुभाइ बबरमहलमै हुर्केको हुँ। आजभन्दा 90 वर्ष अगाडि भरत शमशेरको जन्म भयो। 80 वर्ष अगाडि म जन्मेँ। उहाँ जेठो, म कान्छो। अब मानिसको विभिन्न गुण हुन्छ, कोमल हुन्छ मान्छे, कठोरपन पनि हुन्छ। उहाँको हामीले देख्दाखेरि कठोरपन देख्थ्यौँ, तर कोमलपन पनि थियो। म बच्चा 5 वर्षको हुँदा 15 वर्षको हुनुहुन्थ्यो उहाँलाई। मलाई काँधमा बोकेर बच्चालाई सारा बबरमहल घुमाउनुहुन्थ्यो। मेरो दाजु, अरू 4जना दाजुभाइहरू, दिदीबहिनीहरू अरूसँग सँगसँगै गीत गाएर मसँग हिँड्ने। उहाँको स्वर्गवास भएपछि पहिलो झलक मलाई यहाँ खबर पाउँदा त्यही आयो। त्यो कोमलपन पनि भरत शमशेरमा नभएको होइन। अब मानिस शान्त पनि हुन्छ, आक्रमणकारी पनि हुन्छ। उहाँ निश्चित रूपमा जहिले पनि आक्रमणकारी रहनुभयो। हाम्रो हिमालय शमशेर दाईले उहाँले भन्नुभएको छ त्यस बारेमा। भित्रैबाट उहाँले के लेख्नुभएको छ भनेदेखि शान्त र के अरे थिचोमिचो सहन नसक्ने, रूढीबुढी धार्मिक अविश्वासमा विश्वास नराख्ने मेरो जिन्सभित्र नै आएको भनेर उहाँले आफ्नो बारेमा लेख्नुभएको छ। उहाँ रूढीबुढीमा मात्र नमान्ने होइन कि नास्तिक हुनुहुन्थ्यो, एक्टिभ नास्तिक। उहाँ एउटा सानो भीमसेनको त्यहाँ बबरमहलको एउटा भित्र, घरभित्र होइन बाहिर कम्पाउन्डमा भीमसेनको सानो श्राइन जस्तो मन्दिरहरू थियो। देउता नमान्ने मात्रै होइन, उहाँले अब कति 15-20 मिनट 15 वर्ष जति हुनु हो त्यही उमेरमा यो ढुङ्गाकोलाई विष्णु के अरे भीमसेन मान्नेदेखि यो भीमसेन हो भने म अर्जुन हुँ भनेर बाण जस्तो हान्ने स्वभावै त्यस्तै थियो। त्यहाँबाट नेपालबाट उहाँ बाहिर पढ्न हाम्रो बुवाले सबैलाई पढाउनु पठाउनुहुन्थ्यो। सेन्ट जेभियर्स कलेज हाम्रो हिमालय दाई सँगसँगै हुनुहुन्थ्यो। त्यहाँ एउटा टिचर थिए अरे, मास्टर थिए अरे, ऊ वामपन्थी पनि नास्तिक पनि दुवै चिज भएको र उहाँले समाजवादको विषयमा, प्रजातान्त्रिक समाजवादको विषयमा त्यही नै मैले सिकेँ भनेर भन्नुहुन्थ्यो। र नास्तिक पनि, नास्तिकपनको सुरुदेखिको उहाँलाई सुदृढ रूपमा त्यहाँ स्थापित हुनुभयो। बीपी कोइरालाले करिब 7 सालको 4-5 वर्ष अगाडि अखबारबाट भारतमा घोषणा गर्नुभएको थियो कि सबै प्रजातन्त्रवादीहरू मिलेर हामी प्रजातन्त्र ल्याउनुपर्छ, नेपालमा राणा सरकारलाई गिराउनुपर्छ भनेर एउटा पब्लिक स्टेटमेन्ट दिनुभएको थियो। र त्यो देखेर भरत शमशेरले पनि म यसमा लाग्छु भनेर लेखेर दिनुभयो। यो कुरा किशनजीले आफ्नो किताबमा लेख्नु भएको छ। मैले पनि त्यो बेला दिएँ। भरत शमशेर बबर शमशेरको नाति हुँदा हुँदै पनि त्यो दिएको छ। म छोटकरीमा भन्न चाहन्छु, किनभने 10 मिनटभन्दा भित्रै सिद्ध्याउने मेरो चेष्टा हुनेछ। अनि नेपाल फर्केर आउनुभएपछि अब नेपाली काङ्ग्रेसको राज्य थियो, तर नेपाली काङ्ग्रेसमै पहिले म पसौँ कि भनेर प्रयास गर्नुभएको थियो। तर त्यो बेलामा नेपाली काङ्ग्रेसले बबर शमशेरको नातिलाई आफूमा ल्याउने त्यो मिलेन त्यो बेला। त्यसपछि उहाँ टङ्कप्रसादजी कहाँ जानुभयो। टङ्कप्रसादजीसँग पनि उति उहाँलाई मन परेन नेतृत्व, अनि अरू कहाँ पनि जानुभयो। त्यो आफूले नेतृत्व नेताको रूपमा मान्न पर्ने सक्ने अरूमा नभएको हुनाले अनि उहाँले गोर्खा परिषद आफ्नै तहमा, गोर्खा परिषद त्यो बेलामा थियो, त्यसलाई जोइन गरेर त्यसलाई लिड गरेर अगाडि बढाउनु भयो। अनि गोर्खा परिषदको मौलिकता, मौलिक उसको विचार के थियो भने राष्ट्रवाद, प्रजातन्त्र र शोषण रहित समाज, यो तिनटै कुरा राखिएको छ। शोषण रहित समाजप्रति पहिलेदेखि नै लगन था, सुरुदेखि नै, र त्यसमा पछिसम्म पनि उहाँ अडिग रहनुभयो। त्यो हामीले फाइलको दृष्टिकोणले पनि, हामी नेपाली कङ्ग्रेसको दृष्टिकोणले पनि त्यो हेरेका छौँ। अरू गोर्खा परिषदमा जस्तो मेरो बुवा नै हुनुहुन्थ्यो, उहाँहरू सायद त्यति त्यसमा लाग्नु भएन होला। बेनीबहादुरजी भरत शमशेरसँगै हुनुहुन्थ्यो, उहाँको छोरा यहाँ पनि हुन्छ। पछि एउटा घटना भयो, सबैले त्यसमा, सबैले होइन धेरै मानिसहरूले भरत शमशेरले के अरे बीपी कोइरालालाई मार्ने कोसिस गर्नुभयो भनेर त्यो घटना भएको हो। र केही नेपाली काङ्ग्रेस के अरे गोर्खा परिषदका मानिसहरू त्यतापट्टि पनि लागेका हुन्, तर भरत शमशेरको एउटै हात थिएन। त्यसको बारेमा बीपी कोइरालाले लेख्नुभएको दुई शब्द म यहाँ पढेर सुनाउन चाहन्छु। त्यही बखतमा राणाहरूले, त्यही बखतमा माने 7 सालपछि तुरुन्तै गोर्खा दल भन्ने निकाले। यो बीपीले लेख्नुभएको। म गृहमन्त्री थिएँ, म पनि अनुभवहीन मानिस, रिपोर्ट पनि त्यस्तै पर्थ्यो। बुझिन्थ्यो कि आज उडाउँछन् कि भोलि उडाउँछन् भनेर हामीलाई रिपोर्ट आउँथ्यो, तर त्यो झुठा हुन्थ्यो। यो बीपीले लेख्नुभएको त्यही घटनालाई जोडेर 3वटा रिपोर्ट 3 तरिकाले म कहाँ पुग्थ्यो। त्यो वास्तविक कुरा, त्यो परिस्थिति त्यहाँ थियो त्यस बेलाको। म कहाँ के दबाब आउने भने तिमी कारवाही गर्दैनौ, यस्तो भइसक्दा पनि चुप लागेर किन बस्छौ, नभएका कुरा बढाई चढाइकन गरिने रहेछ त्यो बेलामा।
अब सम्भवतः अहिले आएर हामीले त्यसलाई प्रश्न पार्नुपर्छ, हामीले पनि मान्नुपर्छ, हामीले नेपाली कङ्ग्रेसले कि हाम्रो पनि सबै कुरा ठिक त थिएन, केही कुरामा हाम्रो कमी कमजोरी छ। ठुलो नेताहरूले विश्वेश्वर प्रसाद गणेशमानजीहरूले त्यो जहिले पनि आफ्नो भुल मान्नुहुन्थ्यो, त्यसैले उहाँहरू ठुलो नेताहरू बन्नुभयो।
अब भरत शमशेर बारे भर्खरै यो सम्पूर्ण विषय किताब लेखे उहाँको सहोदर भाइ सागर शमशेर बोलेपछि मलाई बोलाइदिनु चाहिँ अनुपयुक्त हो जस्तो लाग्छ उहाँको। तर मैले विवेचना गर्न सक्दै सक्दिनँ। उहाँलाई जति भरत शमशेरलाई जति चिन्नुभएको छ, उहाँले जति लेख त्यसको बारेमा लेख्नु भएको छ, त्यसको टक्करमा मैले बोल्न सक्ने कुरै छैन। तैपनि अलिकति जाने सुने कुरा उहाँको बारे म तपाईँहरूको सामुन्ने राख्न चाहन्छु। सबभन्दा पहिला उहाँको इमेजबाट नेपाली कङ्ग्रेसलाई मेरो तर्फबाट गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। निश्चय एउटा अत्यन्त ठुलो नेता तपाईँहरूको माझबाट जानुभएको छ। यो तपाईँहरूको लागि अत्यन्त दुःखद कुरा हो। भरत शमशेर चन्द्र शमशेर महाराजको सबभन्दा जेठो पनाती हो। घरमा उहाँको नाम पनाती अर्जुन भनिन्छ, किनभने उहाँ चन्द्र शमशेरको जेठो नाति। तर यदि हामीले चन्द्र शमशेरको पनाती कस्तो होला भनेर कल्पना गऱ्यौँ भने त्यो जस्तो पटक्कै भरत शमशेर थिए। उहाँ कुनै पनि प्राधिकार नमान्ने, अथोरिटीको विरोध रेबल गर्ने, उहाँ बाबु बराजे नमान्ने, धर्म नमान्ने, परम्परा नमान्ने हुनुहुन्थ्यो। गजबको कुरा, उहाँले नेपालको सबभन्दा पहिलो कन्जर्भेटिभ पार्टी गोर्खा परिषदको नेतृत्व गर्नुभयो र त्यो पार्टीभित्र उहाँ अत्यन्त लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँले त्यो बेलाको, अब यो पनि रमाइलो कुरा छ, त्यो बेलाको कुरा गऱ्यो भने उहाँको प्रमुख सङ्घर्ष तपाईँहरूसितै थियो। ठुल्ठुलो काण्ड भएका थिए जहाँनिर भरत शमशेरले हिंसा सिंसा भेट्नुसित चाहिँ भोग्नु परेन। भरत शमशेरले ठुलो आँट पनि देखाएको, हक्की स्वभाव पनि देखाएको। त्यो किसिमबाट ऊ गोर्खा परिषदभित्र सबभन्दा लोकप्रिय नेताको रूपमा स्थापित हुनुहुन्थ्यो र स्वाभाविक तौरले त्यो बेलाको जब संसद बन्यो उहाँ संसदीय दलको अपोजिसनको लिडर। उहाँको माइलो भाइले भने एउटा कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँको कान्छो भाइको त सबै कुरा सुनिसक्नुभयो। उहाँको माइलो भाइले के भन्नुहुन्थ्यो भने उहाँको स्वभाव अपोजिसन लिडरको लागि नेचुरल स्वभाव। अब उहाँले त्यो कुरा बताउनु भएन, यदि जित्या लिडर कस्तो हुनुहुन्थ्यो भने के हुन्थ्यो भनेर उहाँले बताउनु भएन। तर अपोजिसनको लिडरमा हुनुपर्ने हरेक गुण भएको मान्छे भरत शमशेर हो भनेर भन्नु र त्योसित म पूर्ण सहमत छु। भरत शमशेरले जुन किसिमको आँट नेपाली राजनीतिमा देखाए, जुन किसिमको लोकप्रिय नेतृत्व त्यो बेलाको दक्षिणपन्थी दलमा गरेर देखाए, जुन ढङ्गबाट उसले आफ्नो चरित्र गोर्खापत्रको लोकप्रिय क्षेत्रहरूमा गयो भने उसको एउटा लेजेन्डै जस्तो छ। म भर्खर नेपाल फर्किँदा पहाड साड घुम्नु जाँदा कैयौँ घरमा बस्दा त्यहाँनिर पुराना गोर्खा परिषदका मान्छेहरूले बोले भने दाईको बारे यस्तो उनीहरूले स्मरण गर्ने, यस्तो एडमायर गर्ने कि उहाँलाई प्रशंसा गर्ने कि भन्न साध्य नै थिएन। त्यसैले त्यो जम्मै चरित्र भएको मान्छे पछि आएर नेपाली कङ्ग्रेसमा समाहित भयो, पछि आएर त्यो आन्दोलनमा समाहित भयो र पछिल्लो चरणमा नेपाली कङ्ग्रेसमा मलाई लाग्छ उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
र मेरो व्यक्तिगत जीवनको पनि अत्यन्त मर्माहत अनुभूति हुने दिन हो। आदरणीय भरत शमशेर हाम्रो बिचमा रहनु भएन, त्यसैले म सबभन्दा पहिले उहाँहरूप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजन र सम्पूर्ण नेपाली काङ्ग्रेस पार्टी पङ्क्तिमा म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। व्यक्तिको अवसान भइसकेपछि त्यसका अत्यन्त तिलस्मी चरित्र बारे मात्रै बयान गर्ने प्रचलन हुन्छ। त्यो सुन्दाखेरि कति सत्य हुन् र कति बनावटी हुन् भन्ने भ्रम पनि पर्छ। तर पूर्ववक्ता महानुभावले भनिसक्नुभयो, जसले नजिकबाट व्यक्तिगत रूपमा पनि उहाँलाई चिन्नुभएको छ, भरत शमशेरबारे व्यक्त गरिने तिलस्मी प्रकृतिका कुराहरू कुनै पनि अतिरञ्जनापूर्ण हुँदैनन्, बरु कम होलान्। मैले चिनेको भरत शमशेर मभन्दा 25 वर्ष जेठो भए पनि यो लोकतान्त्रिक आन्दोलनका हामी त्यसको एउटा पछिल्लो पुस्ता भएको नाताले म बिपीदेखि लिएर अझ टङ्कप्रसाददेखि लिएर बिपी उहाँले हुँदै हामीसम्म आउँदा एउटा पुस्ता मान्दछु र त्यो पुस्ताका एउटा विलक्षण व्यक्तित्व हुनुहुन्थ्यो, यो यथार्थ हो। उहाँ चन्द्र शमशेरका पनाती। चन्द्र शमशेरको कालखण्ड भनेको सन् 1901देखि 29सम्मको अर्थात् पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको एउटा तयारी हुँदै गरेको कालखण्डका नेपालका सर्वशक्तिमान तृतीय महाराज र नेपालको सबभन्दा बढी आर्थिक सम्पत्ति आर्जित भएको पुरानो युगको एउटा कालखण्ड पनि त्यही हो। र नेपालमा अहिले जति पनि ठुला दरबारहरू आज हामीले मल्लकाल पछिका हामी भेटाउँछौँ बनेको त्यही कालखण्ड हो। र तराई मधेसका काठहरू भारतीय रेल बिछाउनको निम्ति बिक्री भएर प्राप्त भएको जुन करोडौँको त्यति बेलाको अहिलेको अरबौँ खरबौँको सम्पत्ति भएको बेला र चन्द्र शमशेर महाराजको जो सन्तान सन्ततिहरू हुनुहुन्छ उहाँहरू नेपालका सबभन्दा सम्भ्रान्त परिवार पनि हो। त्यो परिवारभित्रबाट भरत शमशेर राणा जस्तो एउटा विद्रोही नेता पैदा हुने एउटा आकस्मिकता थियो वा इतिहासको आवश्यकता थियो, इतिहासकारहरूले मूल्याङ्कन गर्ने विषय हो। मेरो विचारमा लाग्छ त्यो एउटा आवश्यकता पनि थियो, आकस्मिकता पनि थियो। किनकि कुनै पनि क्रान्ति र परिवर्तनमा जो शासक वर्गका मध्येकै एउटा तब्का हुन्छ, जो अग्रगामी प्रगतिशील विद्रोही तब्का हुन्छ, त्यसले साथ दिएर मात्रै क्रान्ति र परिवर्तनहरू पुरा हुन्छन्। उत्पीडित वर्गले, शासित वर्गले मात्रै संसारमा अहिलेसम्म कहिले पनि क्रान्ति सम्पन्न गरेको छैन। इतिहासको नियम नै त्यही हो। उत्पीडित वर्गको पक्षमा, थिचेका मिचेकाको पक्षमा एउटा शासक वर्गभित्रैको एउटा तब्काले विद्रोह गरेर साथ दिएन भने त्यो प्राय सफल हुँदैन। त्यस अर्थमा पनि भरत शमशेर अन्य व्यक्तित्वहरू पनि हुनुभयो, उहाँहरूको साथले नेपालको लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्यो भन्ने तथ्यलाई हामी स्वीकार गर्नुपर्दछ। र जहाँसम्म मेरा केही व्यक्तिगत अनुभूतिहरू छन्, म आज जहाँ छु त्यहाँसम्म ल्याइ पुर्याउन भरत शमशेरको प्रेरणालाई मैले निर्णायक मान्दछु। हुन त उहाँ कहाँ दरबारमा हुर्केको मान्छे, म कहाँ गाउँको एउटा गोठालो मान्छे, त्यो कृष्ण र सुदामाको तुलना गरे जस्तो त्यो हुनपुग्छ। फेरि पनि म 2026 सालमा एसएलसी पास गरेर 27 साल जेठमा जब अमृतसानी कलेजमा पढ्दै थिएँ, अमृत शेरबहादुरजी लगायतका नेताहरू, त्रिभुवन विश्वविद्यालयका नेताहरू हुनुहुन्थ्यो, उहाँको नाम हामी सुन्थ्यौँ। भर्खर नेवी सङ्घ स्थापना र भएर उहाँ अध्यक्ष सायद बन्नुभएको थियो। त्यति बेला मेरा काङ्ग्रेसका मेरा नातेदारहरू, मेरा सम्पूर्ण त्यति बेला नातेदारहरू मेरा काङ्ग्रेसकै हुनुहुन्थ्यो।
त्यसर्थ मेरो धेरै उत्कर्ष साथीहरू काङ्ग्रेसै साथीहरू बढी हुन्थ्यो। भोलि मैले काङ्ग्रेसमा सदस्यता लिइनँ, फेरि नपरेको भयो, तर म किन त्यसैले त्यति बेला किन काङ्ग्रेसप्रति आकर्षित थिएँ भने राजा महेन्द्रले जुन तानाशाही 17 सालपछि लादेका थिए त्यसको विरुद्धमा विद्रोह गर्ने, सशस्त्र सङ्घर्षको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले नै गरेको थियो। त्यसो भएको हुनाले हामी लुकी छिपिकन सबै दस्तावेज खोजेर हामी पढ्थ्यौँ र त्यही क्रममा मलाई एउटा अहिले शीर्षक याद भएन, राजा महेन्द्रका अपराधहरू यस्तै केही शीर्षक भएको एउटा पुस्तिका फेला पर्यो र म भर्खर त्यति बेला 16-17 वर्षको युवा, त्यसलाई आद्यपान्त पढ्दा त्यसले मलाई रातारात एउटा ठुलो एउटा विद्रोही बनायो। पूर्वोत्तर सागर शमशेरले ठिकै भन्नुभयो, त्यहाँ यस्ता जुरुजुरु उचाल्ने प्रकारका अभिव्यक्तिहरू छन्, त्यो कहीँबाट खोज्नु पाए हुन्थ्यो भन्छु मैले, कहीँ पक्कै पनि पाइन्छ होला अभिलाष लेखाहरूमा। त्यसमा उहाँले यसो तथ्यसहित यो पुरै व्यवस्थाको उहाँले भण्डाफोर गर्नुभएको छ। कम्युनिस्टहरू पुरै छोडिदिनुहोस्, उहाँ त्यो म पछि आएँ, म आफै माओवादी भएँ, हामीले ठुला धेरै चर्का ठुला कुराहरू पनि गऱ्यौँ, तर त्यो भन्दा पनि अझ चर्का प्रकृतिका कुरा त्यहाँ छन्, कसैले पनि नमान्ने, सबैसँग विद्रोह गर्ने, दलितका कुरा, महिलाहरूका कुरा र नेपालको सामन्तवादी धर्म कर्मका कुरा सबैको उहाँले विद्रोह गरेर तथ्यसहित बडा उहाँको रोचक शैलीमा कुनै तर्क राखिसकेपछि यसको साक्षी फलानु भन्ने सालले उहाँले चाहिँ लेख्नु भएको थियो। म अन्त्यमा आउँछु, त्यसले मेरो जीवनमा के असर गरेको थियो भने त्यसले राजा महेन्द्रका त्यत्र शासक महेन्द्रका अपराधहरू भनेर लेख्ने र उनले गरेका गलत कामहरूका फेरिस्त दिइसकेपछि हामी जस्तो युवालाई कुन प्रकारको ऊर्जा प्राप्त भयो होला तपाईँ अनुमान मात्रै गर्न सक्नुहुन्छ। त्यसैले त्यसपछि ममा सुस्फुत भएको राजनीतिक चेतना, राजतन्त्र अन्त्य नभएसम्म नेपालमा लोकतन्त्रले पूर्णता पाउँदैन र लोकतन्त्र पूर्णता नभइकन देश समृद्ध बन्दैन भन्ने सोच अन्तर्गत म जीवनमा लागेर म यहाँ आइपुगेँ। मैले अस्ति एउटा कार्यक्रममा पनि भने, यदि बीपी कोइरालाले यहाँ अन्यथा नपरोस्, उहाँले मेलमिलाप नीति नलिएको भए, राजासँग सुलह नगरेको भए, प्रयत्न गर्नुभयो, प्रयत्न गर्नु ठिकै हो, र जब राजाले नै कुनै पनि सुलहको चाहिँ प्रतिबद्धता अथवा सम्भावना देखाएनन् भने र त्यति बेला उहाँले जुन बाटो लिनुभयो त्यसैसँग असहमति भएर नै हामी जस्ता युवाहरू एउटा अर्को विद्रोहको बाटो लागेका थियौँ र प्रकारान्तरले मलाई माओवादी बनेर नेपालमा गणतन्त्रसम्म पुर्याउने र संविधान सभामा पुर्याउने एउटा अवसर दियो। त्यसर्थ त्यसको प्रस्थान बिन्दु, त्यसका मुख्य प्रेरणाका स्रोत भरतशमशेर राणा हुनुहुन्थ्यो।
मैले भरत शमशेरको बारेमा सानै बेलामा सुनेको थिएँ। 2008 साल 9 सालतिरको समय हो। मैले तिनजना मान्छेको नाम त्यो बेला सुनेको थिएँ भर्खर भर्खर। मलाई यो राजनीतिको त्यति धेरै केही जसो पनि थिएन, तर मैले एउटा विश्वेश्वर भन्ने नाम सुनेको थिएँ, एउटा केआई सिंह भन्ने नाम सुनेको थिएँ, एउटा भरत शमशेर भन्ने नाम सुनेको थिएँ। तिनवटा नाम त्यो बेलामा अत्यन्त अत्यधिक चर्चामा थिए। त्यसपछि गणेश मानजी, अनि त्यसपछि टङ्कप्रसाद, अनि यो अरूको त्यो बेला र भरत शमशेरको बारेमा एउटा कस्तो भने मिथक जस्तो म सुन्थेँ। भरत शमशेर यसरी चाहिँ घोडा चढेर चाहिँ जान्थे पहाडमा सङ्गठन गर्न। त्यो बेलामा विरोधीले हमला गर्ने, विरोधीले ढुङ्गा मुढा गर्ने, विरोधीले ढुङ्गा हालेको त्यही ढुङ्गा पक्रिँदै विरोधीलाई हान्दै, त्यो गर्दै सबलाई चाहिँ भगाउँदै अनि आफू चाहिँ अगाडि बढ्दै, त्यो एउटा कथाहरूको चाहिँ एउटा चाहिँ नाइट हिरो जस्तो उहाँको चाहिँ त्यो वास्तवमा भरत शमशेर र हाम्रो गणेशमानजीको संयोग पनि कस्तो छ भने गणेशमानजी पनि काजी रत्नमान राणाहरूको एकदम प्रिय पात्र विश्वास पात्रको नाति भएर पनि एउटा विद्रोही भएर निस्क्यो। भरत शमशेर पनि स्वयं चन्द्र शमशेर नेपालको शासकमध्ये सबभन्दा लामो शासन गर्ने एउटा चाहिँ प्रकाण्ड चाहिँ राणा शासकको नाति पनाती के अरे पनाती हजुर चाहिँ पनि एउटा विद्रोही स्वभावको निस्क्यो। वास्तवमा 7 सालपछि यो पार्टी खोल्ने व्यवस्था आयो। पार्टी खोल्दा काङ्ग्रेस पार्टी खोल्यो। काङ्ग्रेस पार्टीको अपोजिसनमा गोर्खा परिषद पार्टी खोल्यो, त्यसको नेतृत्व उहाँले गर्नुभयो। उहाँ जहाँ पनि एउटा विशेष भूमिका, विशेष नेतृत्वको हैसियत र वास्तवमा एउटा भरत शमशेरको मेची महाकाली सङ्घर्ष गाउँ गाउँमा पुगेर उहाँले बनाएको पार्टी, उहाँले गठन गरेको सङ्गठन, त्यो सङ्गठन 2015 सालको चुनावमा दोस्रो पार्टी अपोजिसन पार्टीको रूपमा एउटा नयाँ यत्रो परिवर्तन आइसकेपछि राणा शासनको अन्त भएर लोकतन्त्रको युग आएपछि पनि अरू पार्टी अपोजिसन पार्टी बन्न सकेनन्। उहाँ एउटा चाहिँ गोर्खा परिषद पार्टीलाई उहाँले अपोजिसन पार्टी दोस्रो नम्बरको पार्टी बनाउनमा उहाँ सफल हुनुभयो। त्यो उहाँको नेतृत्वको खुबी हो, त्यो उहाँको साहसको गुण हो, त्यो उहाँका साहसका कथाहरू हामीले जस्तो बिपीको साहसका कथा, गणेशमानजीको साहसका कथा सुन्छौँ, भरत शमशेरजीको पनि साहसको कथा मैले त्यो बेलामा सानो उमेरमा मैले असाध्यै सुन्थेँ। र वास्तवमा भरत शमशेरजी अपोजिसन पार्टीको नेता भएर पनि 2017 सालको वरपर आएपछि जब गाईगोरु चल्न थाल्यो कि राजाले यो सरकारलाई अपदस्थ गराउँदैछ, के गर्दैछ, भरत शमशेरले बिपीलाई भन्नुभयो, बिपी तपाईँको पार्टीभित्र कतिले बगावत गर्लान्, के के धोका देलान्, त्यो अवस्था आयो भनेदेखि तपाईँलाई चाहिने भोट मेरो पार्टीबाट दिन्छु। एउटा कुरो भरत शमशेरले त्यो बेला भन्नुभयो। अर्को कुरा चाहिने के पनि अवस्थामा पुग्यो भने भरत शमशेर काङ्ग्रेसमा मिलाउन पनि उहाँले चाहनुहुन्थ्यो। यद्यपि गोर्खा परिषदमा त्यहाँ दुई थरी ओपिनियन थियो, एक थरी काङ्ग्रेससँग नजिक हुन चाहने, एक थरी राजासँग नजिक हुन चाहने, र उहाँ चाहिँ नि काङ्ग्रेससँग नजिक भएर काङ्ग्रेसमै गोर्खा परिषदलाई मिलाउन पनि उहाँ तयार हुनुभएको। तर बिपीले के भन्नुभयो भने होइन, अपोजिसन चाहिन्छ, तपाईँ अपोजिसनमै रहनुहोस्, अपोजिसनमै बसेर तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोस् भनेर बिपीले चाहिँ नि उहाँलाई भन्नुभयो। त्यसपछि यो भरत शमशेरको अर्को पनि मैले चाहिँ सुने, 18 सालमा नेपाली काङ्ग्रेसले रेजिस्टेन्स मुभमेन्ट गरिरहेको थियो, सशस्त्र विद्रोह राजाको पञ्चायती शासनको खिलाफ। अब एक दिन कलकत्ताबाट बागडोग्रा प्लेन जाँदै थियो, त्यहाँ चाहिँ इमर्जेन्सी खबर एउटा पठाउनै पर्यो, इमर्जेन्सी एउटा मेसेज पठाउनु पर्यो। जाँदा जाँदै प्लेन त उडिसक्नु लागेको छ, प्लेनले चक्का घुमाइसक्यो। भरत शमशेरजी दौडेर एयरपोर्टमा ग्राउन्ड प्लेनको अगाडि गएर उभिएर चाहिँ त्यसलाई त्यहाँ रोकेर, प्लेन रोकेर आफ्नो मेसेज त्यहाँबाट पठाउनु भयो। उड्न लागेको प्लेन, पङ्खा उडाइसकेको प्लेनलाई पनि रोक्ने मान्छे भरत शमशेरजीको त्यो चाहिँ एउटा धेरै साहसहरू, धेरै चाहिँ आँट, उहाँको शौर्य, वीरता, त्यसको कथा मैले केटीकेटीदेखि मैले उहाँको सुनेको छु। र अहिले डाक्टर साहबले बाबुराम भट्टराईजीले भनेको, उहाँले चाहिँ एउटा पुस्तिका निकाल्नुभयो, हामीले पढ्यौँ यहाँ। उहाँले सिधा भन्नुभयो, यो राजा सामन्तहरू कसको आडमा हुन् भने यो ईश्वरको आडमा भनेपछि यो ईश्वर पनि हुँदैन, यो राजा पनि हुँदैन। उहाँको कुरा त्यो हो, ईश्वर पनि हुँदैन, राजा पनि हुँदैन, कसलाई मान्ने? हामी मान्छे हामी नै हो सबै थोक, मान्छे नै सबैभन्दा ठुलो कुरा हो संसारमा, कोही अरू ठुलो छैन, मान्छेभन्दा ठुलो अरू कोही पनि छैन। त्यो कुरा उहाँले भन्नुभयो। र सुरुमा गोर्खा परिषदको ब्याकग्राउन्ड हुँदै हुँदै आएर एउटा दक्षिणपन्थी पार्टीको ब्याकग्राउन्ड हुँदै आएर उहाँ साँच्चीकै एउटा चाहिँ समाजवादी उसमा चाहिँ उहाँको चाहिँ संस्कार नै विद्रोही भएको हुनाले, संस्कार नै न्यायको पक्षमा लड्ने भएको हुनाले, संस्कार नै उहाँको मानसिकता नै चाहिँ एउटा चाहिँ अन्यायको विरुद्धमा सङ्घर्ष गर्ने त्यो भएको हुनाले उहाँ गरिब, विपन्न, दुखी दलितको पक्षमा चाहिँ उहाँ सबभन्दा प्रखर रूपमा भरत शमशेरजी चाहिँ त्यसरी देखा पर्नुभयो। र 2017 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान रह्यो र ठुलो योगदान उहाँले चाहिँ दिनुभयो। र यो लोकतान्त्रिक आन्दोलनमा र यो परिवर्तनको उसमा र पछि गएर पञ्चायतको विरुद्धका सङ्घर्षमा 36 साल ताका त्यो बेलामा 36 साल पछिको बेलामा हामी सँगै पनि गयौँ। भरत शमशेरजी र म के हामी साथीहरू यहाँदेखिको गोर्खा हुँदै, पोखरा हुँदै, स्याङ्जा हुँदै, पाल्पा हुँदै, अनि रूपन्देही, कपिलवस्तु, अब यतातिर नवलपरासी हुँदै हामीहरू सँगै पनि उहाँको छोरा बाबु नन्द सँगै हुनुहुन्थ्यो हामीसँग। र उहाँ चाहिँ वास्तवमा यत्रो आँटिलो मान्छे र वास्तवमा अलिकति प्रोग्रेसिभ विचार राख्ने मान्छेलाई, अलिकति समाजवादी विचार राख्ने मान्छेलाई उहाँ मन पराउनुहुन्थ्यो। र काङ्ग्रेसभित्र पनि मलाई उहाँले चाहिँ अलिकति विशेष गर्नु खोज्नुभएको, विशेष नजिक आफ्नो नजिक ठान्नुभएको चाहिँ नि उहाँले चाहिँ त्यो बेला विचारहरूसँग पनि उहाँको धेरै कुराहरूमा उहाँले माया गर्नुहुन्थ्यो हामीलाई। र भरत शमशेरजी साँच्चीकै एउटा युगको हैसियतमा नेपालको इतिहासमा उहाँको अपूरणीय र अद्वितीय चाहिँ यो चाहिँ योगदान आज अपूरणीय क्षति भएको छ हामीलाई। र त्यो चाहिँ क्षति वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनलाई क्षति भएको छ, नेपाली काङ्ग्रेसलाई क्षति भएको छ। उहाँ कलकत्तामा बस्दाखेरि पनि हामीलाई कमसेकम उहाँको आशीर्वाद, उहाँको ब्लेसिङ, उहाँले दिएको इन्करेजमेन्ट, उहाँले दिएको चाहिँ एउटा चाहिँ हौसला, त्यो हौसला पनि हाम्रो लागि धेरै ठुलो सम्बल थियो। त्यो आज हाम्रो साथमा छैन। र यो अवस्थामा भरत शमशेरजी र चाहिँ उहाँको चाहिँ जो उहाँको अब दिवंगत हुनुभयो, उहाँप्रति उहाँको आत्माले शान्ति पाओस्। उहाँले यद्यपि चाहिँ यो भौतिक यो परम्परागत चाहिँ उसलाई उहाँले मान्नु भएन, मेरो शरीर सब लालचन हस्पिटललाई बुझाइदेऊ, मलाई कुनै किसिमको काजक्रिया यो परम्परागत चाहिँ कुनै नगर्नु, परिवारलाई उहाँले स्ट्रिक्ट अर्डर दिएर उहाँले जानुभयो। अब हामीले चाहिँ नि मैले नन्दबाबुसँग कुरा गरेँ, अब पार्टीले गर्ने कुरा पार्टीले गर्नुहोस्, उहाँको बुवाले चाहिँ नि मेरो बुवाले त्यस्तो भन्नुभएको छ, हामी त केही पनि यो चाहिँ कुनै कुरा क्रियाकर्महरू केही हामी गर्दैनौँ, किन उहाँको आदेश हो, हामी पार्टीको छौँ भनेर चाहिँ नि उहाँले भन्नुभयो। अनि पार्टीले त हामी गर्छौँ, हामीले उहाँलाई सम्मान दिन्छौँ, किनभने हाम्रो पार्टी ऋणी छ उहाँप्रति, आभारी छ नेपाली काङ्ग्रेस, उहाँको ठुलो योगदान छ हाम्रो पार्टीमा। त्यसो भएको हुनाले हामी पार्टीको चाहिँ तर्फबाट श्रद्धाञ्जली सभा आयोजना गर्छौँ भनेर हामीले सल्लाह गऱ्यौँ। हाम्रो चाहिँ नि साथीहरू बसेर हामीले आज यो कुरा पनि गऱ्यौँ, पार्टीको विषयमा पनि हामीले छलफल गऱ्यौँ। र आज यो श्रद्धाञ्जली सभामा यतिका साथीहरू आज जो यसरी आउनुभयो, यो एउटा उहाँप्रतिको एउटा सम्मान, नेपाली काङ्ग्रेसले भरत शमशेरप्रति एउटा अटुट एउटा चाहिँ श्रद्धा र आस्था राखेको यो प्रमाण हो। र हाम्रो पार्टीले चाहिँ उहाँप्रति अगाध श्रद्धा राख्दछ। र चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँप्रति, उहाँको परिवारप्रति नेपाली काङ्ग्रेसको तर्फबाट हामी चाहिँ समवेदना र सहानुभूति नेपाली काङ्ग्रेसले प्रकट गर्न चाहन्छ। र चाहिँ उहाँको आत्माको चाहिँ शान्ति, चिर शान्तिको हामी कामना गर्दछौँ। र सिङ्गो नेपाली काङ्ग्रेस उहाँप्रति सदैव ऋणी रहनेछ र उहाँलाई हामी चाहिँ युग युगसम्म सम्झिरहनेछौँ, चिरन्तनसम्म सम्झिरहनेछौँ। यही भनेर म उहाँप्रति श्रद्धा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय भरत शमशेरका सम्बन्धमा वक्ता मित्रले धेरै कुरा भनिसक्नु भएको छ, त्यो चाहिँ थप्ने कुरा केही पनि छैन। र जहाँसम्म मैले चिने पनि पहिलोपल्ट मैले चाहिँ नि त्यही 24 सालको कुरा हो, 23 सालको कुरा हो। अनि 23 सालको हामी कलकत्तामा नै हामी भेटघाट भएको, हामी एउटा विद्यार्थी जीवन शिक्षा सम्बन्धी विद्यार्थीहरू हामीहरू जाँदाखेरि सुवर्ण शमशेरलाई भेट्यौँ, त्यसमध्ये हामीले भरत शमशेरजीलाई भेट्यौँ। अब त्यस बेला चाहिँ एकदम अब आदर्शवान क्रान्तिकारी मानिस भन्दाखेरि बन्दुक उठाउने क्रान्तिकारी भन्दा पनि विचारै उहाँको क्रान्तिकारी विचार थियो। र उहाँ चाहिँ धर्म नमान्ने, जात नमान्ने, देवता नमान्ने, त्यस्तो चाहिँ उहाँ पहिलेदेखि त्यो समस्या भएको व्यक्ति हो। मर्ने बेला पनि क्रिया नगर्नु भन्नुभयो उहाँले। आफ्नो चाहिँ डेड बडीलाई पनि अस्पतालमा बुझाइदियो, त्यो काम लाग्ने छ कसैको लागि भनेर उहाँले त्यो गर्नुभयो। भनेदेखिलाई उहाँ कति चाहिँ यो विद्रोही स्वभाव भनेदेखि क्रान्तिकारी विचार भन्नु चाहन्छु। त्यस कारण चाहिँ यो ठिक चाहिँ यो समाजमा यस्ता क्रान्तिकारीहरू विचारहरू राखेर चाहिँ उहाँले चाहिँ एउटा त्यो आफ्नो चाहिँ जो चाहिँ बचपनदेखिकै उहाँको जुन स्वभाव हो क्रान्तिकारी विद्रोही, त्यो चाहिँ रोगक्रममै रहेको राणा शासक भएको भए उहाँ राजा पनि बन्ने, सिपिएस राणा बन्न सक्ने व्यक्ति हो उहाँ, रोगक्रममै रहेको व्यक्ति हो। यसैले चाहिँ उहाँ त्यस्तो व्यक्तिले एकदमै चाहिँ कसरी चाहिँ उहाँले चाहिँ चेन्ज गर्नुभयो आफूलाई भन्नुहुन्छ भने जेलदेखि पहिलेदेखि चेन्ज थियो उहाँलाई। त्यो उहाँ चाहिँ गभर्नरभन्दा पनि कमतर भएर चाहिँ उहाँले सम्पूर्ण त्यो बेलाको 7 सालमैदेखि नै उहाँको त्यो विचार थियो। 7 साल पछाडिदेखि नै उहाँ चाहिँ क्रान्तिकारी विचार भएको व्यक्ति हो। जातपात नमान्ने, संस्कार नमान्ने, धर्म नमान्ने,
यस्तो भएको व्यक्ति आखिरमा चाहिँ उहाँको कति कन्सिस्टेन्सी भयो भनेदेखि मर्दाखेरि पनि उहाँले चाहिँ हिँडियाले अरू कसैलाई काम नगरोस् भनेर चाहिँ उहाँले अस्पतालमा जरुरी उहाँले त्यस बाटोमा चाहिँ उहाँ त्यस्तो व्यक्ति, उहाँलाई धेरैपल्ट मैले भेट काठमाडौँ आउँदाखेरि उहाँसित भेट गरिन्थ्यो। 48 साल चुनावमा पनि टिकट उहाँले बाँड्ने काम नेताहरू पनि सँगै पछाडि पछाडि गरेका भट्टराईजी र उहाँहरू पनि नेताहरू हुनुहुन्थ्यो, ठाउँमा दिने। तर उहाँले हर ठाउँमा चाहिँ निष्पक्षतासित जहाँ पनि गर्नुहुन्थ्यो। भट्टराईजी र प्रेसमा हुनुहुन्थ्यो। नेता हुन्थ्यो, उनीहरू आफै जानु भट्टराईजीको चाहिँ उहाँले टिकट बाँड्ने काममा पनि एकदमै चाहिँ उसको एकदमै समावेशी बढी चाहिँ जनजातिलाई टिकट दिनु भने खडा गर्नु त्यस्तो उहाँ चाहिँ जनजातिको पक्षमा हुनुहुन्थ्यो। त्यसरी चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। पछि गएर उहाँ चाहिँ अब प्रत्येक तर्फकै बस्नु काठमाडौँ कमाउनु भयो, सुरु अध्यापक भेटघाट भेटघाट हुँदै गयो। तैपनि उहाँले चाहिँ जो छ त्यो नेपालमा चाहिँ यस्तो क्रान्तिकारी व्यक्ति भूतपूर्व विश्व इतिहासमा त्यस्तो व्यक्ति हो। त्यस्तो व्यक्तिको चाहिँ विचार हो। र हामीले चाहिँ कति हामीले अपनाउन सक्छौँ सक्दैनौँ, तर पनि उहाँको लागि उहाँको कुराहरूलाई चाहिँ हामी जनतामा हामीले बुझाउनुपर्छ, हामीले प्रस्तावमा लानुपर्छ। र हाम्रो नेता हो पार्टीको, त्यस कारण पनि उहाँको पनि एउटा यस्तो विचारधारालाई हामीले जनतामाथि लानुपर्छ र उहाँको वातावरणलाई उहाँले अघि बढ्नु दलितको पक्षमा गएर खडा, दलितलाई जनजातिलाई बढी चाहिँ टिकट दियो भने खडा गर्नु त्यस्तो चाहिँ व्यक्तिको इतिहास 48 सालको टिकट दिँदाखेरि त्यस कारणले गर्दा त्यो चाहिँ विचार, त्यो चाहिँ विचारै क्रान्तिकारी विचार हो, संसारै क्रान्तिकारी संस्कार हो। त्यो राणा शासक पनाती हजुर भन्ने त्यो चन्द्रशमशेर पनाती लोकतन्त्रमा बसेको व्यक्ति त्यो व्यक्तिमा चाहिँ त्यो चाहिँ परिवर्तन भएर त्यो चाहिँ इतिहास भन्नै सक्दैन छैन। हामी भनौँ कस्तो चाहिँ जति श्रद्धा गरे पनि जति गरे पनि कमै हुन्छ। त्यस्तो व्यक्ति चाहिँ हामी हाम्रो नेता हो र उहाँले छोडेको यात्राहरू कति सबैलाई यिनै विचारहरूलाई हामीले अघि बढाउनुपर्छ। बढाउनु पर्ने उहाँलाई आत्मा नै आत्माको कुरा के गर्नु, उहाँको स्वर्गीय आत्माको के गर्नु र उहाँको परिवारलाई हाम्रो पार्टीको तर्फबाट परिवारै हो, हाम्रो जन्मभूमि हो, नेपाली काङ्ग्रेसलाई मात्र देशलाई नै एउटा कुनै क्षति हो जस्तो उहाँको चाहिँ प्रति उहाँका परिवार सदस्यप्रति हार्दिक संवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि अलगधार टिभी र अलगधार.com लगइन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।